नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, मुलुकको अर्थतन्त्र यति बेला सङ्कटतर्फ उन्मुख भइरहेको छ र आम नागरिकका बीच पनि अर्थतन्त्रको बारेमा चर्चा परिचर्चा भएको सुनिन्छ। सडकदेखि विभिन्न व्यक्तिहरूका बीच पनि अर्थतन्त्र किन बिग्रदो अवस्थामा छ भन्ने चिन्ता र प्रश्नहरू हामी सुन्न सक्छौँ। र विदेशी मुद्राको सञ्चित घट्दै गएको अवस्थाप्रति पनि यति बेला केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले अत्यावश्यक वस्तु र सेवाको आपूर्तिमा पनि कडाइ गरेको छ। सरकारले अत्यावश्यक वस्तुको आयात बाहेक अन्य वस्तुहरूको आयातलाई रोकेको छ। ब्याङ्कहरूले एलसी खोल्न पनि गाह्रो मानेका छन् भनेर व्यवसायहरूको पनि गुनासो छ। र नेपालको अर्थतन्त्रमा ब्याङ्कहरूले यसरी एलसी खोल्न बन्द गर्नुपर्ने अवस्था एकातिर आयो भने अर्कोतिर र सार्क मुलुकमै रहेको श्रीलंकाको अवस्थातर्फ पो हामी जाँदैछौँ कि भन्ने चिन्ता र चासो पनि छ। सरकारले बजेट खर्च गर्न सकिरहेको छैन र सरकारको विषयमा कुराकानी गर्दा पनि अर्थ मन्त्रालय र केन्द्रीय ब्याङ्कबीच तालमेल नभएको प्रष्ट देखिएको छ। अर्थमन्त्री जनार्दन शर्मा र केन्द्रीय ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी बीचको द्वन्द्व सडकमै पोखिएको छ। र सरकारको अर्थतन्त्र सङ्कटमा पर्दै गर्दा निजी क्षेत्रले पनि लगानी बढाउन सकिरहेको छैन। अझ भन्ने हो भने यति बेला कालोबजारी, कार्टेलिङले को कारणले गर्दा मूल्य वृद्धि पनि बढ्दै गइरहेको छ, मुद्रास्फीति पनि बढेको छ, विदेशी मुद्राको सञ्चित घट्दो अवस्थामा छ। आखिर के कारण नेपालको अर्थतन्त्र बिग्रदो अवस्थामा छ, यसका दोषीहरू को को छन्, किन यस्तो भइरहेको छ भन्ने चिन्ता र चासोकै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। नेपालको ब्याङ्किङ क्षेत्रमा लामो अनुभव सम्हाल्नुभएका र हाल नबिल ब्याङ्कका अध्यक्ष उपेन्द्र पौडेल हुनुहुन्छ। उहाँ ब्याङ्किङ क्षेत्रमा लामो अनुभव सम्हाल्दै ब्याङ्कर्स सङ्घको पनि सभापति भएर काम गरिसक्नु भएको छ भने यति बेला नेपाल व्यवस्थापन सङ्घका नवनिर्वाचित अध्यक्ष पनि हुनुभएको छ, म्यानको अध्यक्ष पनि हुन सफल हुनुभएको छ भने Global Alliance for Banking and भ्यालुजका एसिया प्रशान्त क्षेत्रका प्रतिनिधिको रूपमा पनि आज एसिया क्षेत्रका ब्याङ्कहरूको अवस्थालाई पनि नजिकबाट निहाल्नु भएको छ। ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्रको समस्या र अर्थतन्त्रका बारेमा आज हामी ब्याङ्कर्स उपेन्द्र पौडेलसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद,
सबैभन्दा अगाडि व्यवस्थापनको सङ्घको छाता संस्था म्यान, नेपाल व्यवस्थापन सङ्घमा यहाँ नवनिर्वाचित अध्यक्ष हुनुभएको छ, यसको लागि पनि यहाँलाई बधाई र शुभकामना पनि छ।
धन्यवाद, धन्यवाद, धन्यवाद।
र पहिलो प्रश्न पनि यहीँबाट नै गरौँ। ब्याङ्किङ क्षेत्रको एउटा यात्राबाट यहाँ व्यवस्थापन सङ्घको एउटा नेतृत्व सम्हाल्न आइपुग्नु भएको छ। हुन त मुलुकको अर्थतन्त्र व्यवस्थापन पनि यति बेला तालमेल मिलेको छैन भनिन्छ, के कारण व्यवस्थापन सङ्घमा यहाँ आउनुभयो?
म व्यवस्थापन सङ्घमा धेरै अगाडिदेखि नै आबद्ध थिएँ र अब त्यो समयमा चाहिँ नि मैले व्यवस्थापन सङ्घमा अलिकति एक्टिभ सक्रिय भूमिका नखेलेको चाहिँ टाइम दिन सक्दिनँ भनेर हो। अब यहाँहरू सबैलाई थाहा छ, केही वर्ष अगाडि मैले चाहिँ नि ब्याङ्कको एक्जिक्युटिभ पोजिसनबाट रिटायरमेन्ट लिएँ होइन। त्यसपछि चाहिँ अलिकति मलाई फुर्सद भएको जस्तो अनुभूति भएको छ र यो 3 दशकभन्दा बढीको मेरो जुन आफ्नो व्यावसायिक यात्रा जुन छ, ब्याङ्किङ, मेनली त ब्याङ्किङ क्षेत्रमा 3 दशक भयो, त्यसपछि होटेलमा 6 वर्ष काम गरेको, यो यात्राको अनुभव ले काहीँ न काहीँ यो व्यवस्थापन सङ्घमा मैले केही गर्न सक्छु भन्ने चाहिँ लागेर अहिले मैले यो रोल लिने जमर्को गरेको हुँ र त्यसमा अब सबैले साथ दिनुभएको छ। म यहाँ आएको छु र पक्कै पनि टिम राम्रो बनेको छ र पक्कै पनि हामी चाहिँ अब यो टिमलाई अगाडि लगेर व्यवस्थापन सङ्घलाई चाहिँ जुन किसिमका ग्याप्सहरू छन् अहिलेसम्म गर्न सकेको कुरालाई अझ सुदृढ गर्दै जाने र गर्न नसकेको कुरालाई चाहिँ फेरि अलिकति बल दिएर गर्ने चाहिँ मेरो चाहिँ आकाङ्क्षा छ।
व्यवस्थापन भनेको के रहेछ? मुलुकको व्यवस्थापन आज ब्याङ्क वित्तीय क्षेत्रको व्यवस्थापनमा तालमेल नमिलेको पनि देखियो।
यसो हो, हेर्नुहोस्, अब यस व्यवस्थापनमा हाम्रो चाहिँ एक हिसाबले हामीले राम्रै गरिरहेको छौँ जस्तो लाग्छ मलाई।
व्यवस्थापनको सूत्र हुन्छ के?
यसो छ, सूत्रको कुरो चाहिँ अब मैले गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन होइन। यसमा मैले भन्न खोजेको चाहिँ के छ भने अहिले यो तालमेल नमिलेको भन्दा पनि हामी चाहिँ सबै व्यवस्थापक मात्रै भयौँ होइन, यो व्यवस्थापक मात्रै भएर हुँदैन। एक्चुअली यो संस्थालाई देशलाई माथि लैजाने हो भने एउटा लिडरसिप चाहिन्छ होइन। अब म्यानेजर मात्रै भएर हुँदैन, लिडरै पनि चाहिन्छ। अब लिडरले अनि म्यानेजरलाई फेरि चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरोमा चाहिँ लिडरले एउटा भिजन दिएर अगाडि बढाउनु पर्ने हो। र त्यो लिडरमा चाहिँ नि कस्तो चाहिन्छ भने उसले आफूलाई सोच्दैन कि उसले आफ्नो टिमलाई सोच्छ, आफ्नो समाजलाई सोच्छ, आफ्नो राष्ट्रलाई सोच्छ।
जस्तो व्यवस्थापकहरू त हामीले धेरै देखाउँ नि, एउटा देशको व्यवस्थापक प्रधानमन्त्री, अर्थमन्त्री, होइन, गभर्नर, ब्याङ्किङ क्षेत्रको सिइओहरू अथवा उच्च पदस्थ व्यक्तिहरू, सचिव अथवा होइन ती व्यक्तिहरू देखिन्छ। तर व्यवस्थापनको चुकुल त बिग्रियो नि त।
होइन, यसो छ हेर्नुहोस्, चुकुल त अब काहीँ न काहीँ फुस्केकै हो भन्छु म होइन।
भने चुकुल फुस्काएको कुरा स्वीकार्नुहुन्छ।
अब यसलाई अब हामीले इफिसियन्टली इफेक्टिभली हामीले म्यानेज गर्न नसकेको हो होइन। तर त्यसको मूल जड अघि तपाईँले भन्नुभयो नि, त्यो चुकुल फुक्लिनेको मूल जड चाहिँ लिडरसिप हो। अब आज जस्तो म तपाईँलाई ब्याङ्कै मैले उदाहरण दिउँ होइन, ब्याङ्कमा चिफ एक्जिक्युटिभ अफिसर अथवा चाहिँ नि बोर्डका मान्छेहरू होइन, उहाँहरू लिडरसिप रोलमा बसिराख्नु भएको छ भनौँ न एक लेभलको होइन। अनि उहाँहरूले यो लिडरसिपलाई चाहिँ नि इफेक्टिभली लैजाने हो भने आफ्नो यो संस्थालाई माथि सबभन्दा माथि राखेर काम गर्नुपर्छ। अनि फेरि तल गइसकेपछि डिपार्टमेन्टको मान्छेले डिपार्टमेन्ट चलाउँदाखेरि संस्थालाई सोच्ने र आफ्नो डिपार्टमेन्टलाई सोच्ने, आफूलाई मात्रै सोच्ने होइन। अब त्यो खालको मान्छे चाहिँ नि म्यानेजर पनि लिडर पनि भयो। अब जो मान्छेले आफूलाई मात्र सोच्छ, म्यानेज मात्रै गर्छ, त्यो मान्छे म्यानेजर मात्रै हुन्छ। हामीलाई म्यानेजर मात्र भएर काम छैन हेर्नुहोस्, म्यानेजर मात्रै भएर म्यानेजर यो भएको कुरोलाई उसले चाहिँ म्यानेज गर्छ। लिडरले नभएको कुरोलाई पनि अगाडि ल्याउँछ र समुच्च यो चाहिँ अर्गनाइजेसनको अथवा भोलि देशै चलाउँदाखेरिको देशलाई चाहिँ के चाहिन्छ, के गर्दाखेरि देशलाई चाहिँ राम्रो हुन्छ, यो संस्थालाई अब संस्था चलाउँदाखेरि के गरेर संस्था राम्रो हुन्छ भन्ने हिसाबले सोध्छ। अब हामी लिडर भन्ने बित्तिकै हामीले के मात्र सोचेका छौँ, पोलिटिकल साइडबाट आएका लिडरहरूलाई मात्र लिडर सोचेका छौँ। यो चाहिँ हामी संस्थामा पनि संस्थाले म्यानेजर अनि लिडरको हिसाबले काम गर्नुपर्ने हुन्छ। त्यो त्यतातिर हामी चुकेको हो जस्तो मलाई लाग्छ। किनभने हामीले भिजन, हाम्रो मिसन के हो, भिजन के हो भन्ने कुराहरूलाई अगाडि लिएर गएर के कुराले मेरो संस्थालाई र मेरो निकायलाई के गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुराहरू चाहिँ बुझ्न नसकेको हो। र हामी जहिले पनि हामी आफूलाई मात्रै हेऱ्यौँ, आफ्नो चाहिँ एउटा ग्रुपलाई मात्रै हेऱ्यौँ र समुच्च त्यो पुरै चाहिँ हाम्रो संस्था अथवा चाहिँ देशकै कुरा गर्नु तपाईँले देशलाई नै जोड्नु भएको छ होइन।
गुड म्यानेजर, गुड लिडरसिप हुन सकेन,
देशलाई के को लागि चाहिँ नि के गर्यो भने देशलाई राम्रो हुन्छ, के गर्यो भने मेरो संस्थालाई राम्रो हुन्छ र म कति निस्वार्थ भावले काम गर्नुपर्छ भन्ने हिसाबको चाहिँ नि त्यो रियलाइजेसन मैले नभएको देखाएको छु। स्वार्थ भन्ने कुरो लिडरमा हुनु हुँदैन। आज मैले केही कुरा चाहिँ काम गरेँ भन्दै अब हाम्रो लिडरहरूले के भन्नुहुन्छ भनेदेखि यो मैले गरेँ भन्नुहुन्छ, हामीले गरेँ भने कहिले पनि भन्नुहुन्न। लिडरले भन्नुपर्ने कुरा के हो भने लिडरले हामीले गऱ्यौँ, तिमी मेरो साथमा थियौ अनि मैले गरेँ, हामीले गऱ्यौँ, हामी एउटा एज अ टिम गऱ्यौँ भनेर चाहिँ भन्न सक्नु पर्यो। त्यो किसिमको मैले आज हेर्नुहोस् यो यत्रो वर्ष मैले बिताएँ होइन, कसैले पनि यो खालको कुरा गरेको मैले सुनेको छैन। आज मैले पनि ब्याङ्कमा केही कुरा गरेँ भनेदेखि मैले छैन, म त मेरो ब्याङ्कमा त म के भन्छु, मैले त्यति बेला मैले ब्याङ्कको म्यानेजै गर्दाखेरि पनि मेरो टिमले गर्यो भन्थ्यो, मैले गरेँ भनेर मैले कहिले पनि भनिनँ।
टिमवर्कको सफलता भनेको चाहिँ सुनेको छैन। हिजोको दिनमा तपाईँ एनएमबी ब्याङ्कको सिइओ भएर लामो समय काम गर्नुभयो।
हुँदाखेरि मैले कहिले पनि मैले गरेँ भनिनँ कि मेरो टिमले गर्यो भने कुनै किसिमको अचिभमेन्ट भयो भने मेरो चाहिँ टिमलाई मैले जहिले पनि संलग्न गराएँ, you made it possible, you did it, तिमीले गर्यौ। अब लिडरले गरेको कुरो के भन्छ, लिडरले कतिपय कुरा गर्ला तर लिडरले कस्तो किसिमको फिल दिन सक्नु पऱ्यो भने उसको टिमलाई चाहिँ नि हामीले गऱ्यौँ, म पनि थिएँ त्यसको पार्ट चाहिँ, यो एचिभमेन्टको पार्ट चाहिँ म पनि थिएँ भन्ने खालको भावना दिलाउन सक्नुपर्छ।
अब एउटा कुरा यहाँलाई आज हामीले यो कार्यक्रममा पनि केही कुराहरू चाहिँ सोध्न चाहन्छौँ होइन। लिडरसिपमा त यहाँ आइसक्नु भएको छ, नेपाल व्यवस्थापन सङ्घको अध्यक्ष भइसक्नुभयो, ब्याङ्किङ क्षेत्रमा लामो अनुभव चाहिँ सम्हालिसक्नु भएको छ। हिजो एनएमबी ब्याङ्क लगायत विभिन्न ब्याङ्कहरूमा हुनुहुन्थ्यो, आज चाहिँ नबिल ब्याङ्कमा हुनुहुन्छ।
आज यो अर्थतन्त्रको समस्याको गाँठो चाहिँ के रहेछ, खास कुरा के हो? अलिकति कुरा खोलिदिनु भयो भने राज्यलाई पनि, ब्याङ्किङ क्षेत्रलाई पनि र निजी क्षेत्रले पनि केही न केही कुरा थाहा पाउँछन्।
अब यसो हो, अब हेर्नुहोस्, म अर्थतन्त्रको गाँठो भन्दाखेरि चाहिँ हाम्रो यो 46 सालको आन्दोलनपछिको अवस्थामा म जान्छु होइन। त्यो आन्दोलन पछिको जुन सरकार बन्यो, त्यो सरकार बनिसकेपछि चाहिँ नि देशमा धेरै किसिमका चेन्जेसहरू आए। त्यो चाहिँ त्यो 47-48 सालमा जुन एउटा चाहिँ पर्मानेन्ट सरकार त्यति बेला बन्यो, त्यो सरकारले चाहिँ धेरै चाहिँ परिवर्तनहरू लिएर आयो, कानुनहरू पनि परिवर्तन लिएर आयो, पुरा पोलिसीमै सिफ्ट आयो।
भनेको 48 सालको सरकार,
प्राइभेटाइजेसनतिर चाहिँ हामी गयौँ, प्राइभेट सेक्टरलाई चाहिँ अगाडि बढाउँदै चाहिँ हामीले लग्यौँ। त्यसको चाहिँ रिजल्ट चाहिँ के भयो भने यो इकोनोमी बिस्तारै बिस्तारै हाम्रो नेपालको इकोनोमी अगाडि बढ्दै गएको हो, राम्रैसँग अगाडि बढिरहेको हो। र आजको दिनमा पनि म के भन्छु भने त्यो बेलाका पोलिसी, त्यो बेलाका चाहिँ कानुन, त्यसैले चाहिँ यसलाई चाहिँ यहाँ आजको दिनमा चाहिँ यहाँसम्म लिएर आइराखेको छ। म पोलिटिकल कुरा म धेरै कुरा नबोलौँ होइन। अब त्यसपछि चाहिँ अवस्थामा चाहिँ के भयो तपाईँको भनेदेखि हामीले देखि नै राखेको छौँ कि पोलिटिकली हामी चाहिँ स्टेबिलिटी भन्ने कुरा हामीले कहिले पनि पाएनौँ। कहिले चाहिँ खालि हाम्रो देशमा चाहिँ नि के भयो भने सधैँ म नै मात्रै सत्तामा जाउँ, म नै मात्रै सत्तामा जाउँ भन्ने खालको वातावरणले गर्दाखेरि त्यसले हाम्रो अर्थतन्त्रलाई बिस्तारै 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 चाहिँ कमजोर बनाउँदै लगिरहेको थियो। र त्यसपछि जनमाओवादी आन्दोलनपछि त धेरै आर्थिक क्रियाकलापहरू नै चाहिँ एकदम तल्लो लेभलमा चाहिँ भइराखेका थिए। र त्यहाँबाट हामी अगाडि बढ्दै जाँदाखेरि अब कतिसम्म थेग्ने त, त्यो बेलाको चाहिँ एउटा चाहिँ स्ट्रेन्थ थियो, त्यो स्ट्रेन्थले कति समयसम्म थेग्ने भन्ने कुरो चाहिँ अब बिस्तारै बिस्तारै गरेर अब यो जुन त्यसपछि तपाईँको यो भूकम्प आयो, नाकाबन्दीहरूको पनि समस्याहरू भए, हरेक हरेक किसिमका समस्याको चाहिँ रिजल्ट के भयो, नतिजा चाहिँ के भयो भने हाम्रो अर्थतन्त्रको क्रियाकलाप, आर्थिक क्रियाकलाप चाहिँ कुनै न कुनै रूपमा चाहिँ असर पर्दै, नकारात्मक असर पर्दै गएको थियो।
कारण चाहिँ के त यसको? राजनीतिक अस्थिरता एउटा कुरा भयो। यहाँले भन्नुभएको जस्तो हामी कहाँ ब्याङ्किङ क्षेत्रमा गुड म्यानेजरहरू नभएर हो। जस्तो केन्द्रीय ब्याङ्कले यता सरकारी पक्षको भनाइ के छ भन्दाखेरि केन्द्रीय ब्याङ्कले राम्रोसँग नियामक निकायको भूमिका निर्वाह गर्न सकेन, होइन? हिजो चाहिँ भनौँ न यहाँले कर्जा विस्तार एकदमै धेरै गर्नुभयो, भनौँ न विभिन्न खालको अनुत्पादक क्षेत्रमा कर्जा विस्तार भयो भन्ने कुरा छ। अर्को कुरा धमाधम एलसी खोलियो, होइन? के कारण चाहिँ यस्तो अवस्था भयो त?
अनि म त्यसैमा आउँदै थिएँ तपाईँको होइन। त्यसपछि चाहिँ इकोनोमिक एक्टिभिटिजहरू चाहिँ बिस्तारै हुनुपर्ने लेभलमा एक लेभलमा जाँदै गइसक्यो, त्यो त बढ्दै जानुपर्छ नि। इकोनोमिक एक्टिभिटिजले चाहिँ तपाईँको हरेक क्षेत्रलाई चाहिँ त्यो समाहित गर्न सकेन होइन।
के इकोनोमिक एक्टिभिटिजमा खराब प्लेयरहरू आएर हो भने जस्तो अब जस्तो हामी कहाँ त समानान्तर अर्थतन्त्र छ भनिन्छ, अथवा भनौँ न खालि ट्रेडरहरूसँग बढी पैसा गयो, उद्यमीसँग पैसा भएन, अथवा यो विभिन्न कुराहरू छन् नि त, के भएको त? जस्तो यहाँले
हो त्यही त अब भने नि, अब यसपछि चाहिँ अब भूकम्प आयो, त्यसपछि अब अहिले चाहिँ के अरे कोभिडको सिचुएसनमा 2 वर्ष तपाईँको त एक हिसाबले अर्थतन्त्रमा चाहिँ एकदमै अलिकति तल्लो लेभलको धेरै कामहरू चाहिँ हुन सकेन। फ्याक्ट्रीहरू चलिरहेछन् तर कम क्यापेसिटीमा, इन्भेस्टमेन्ट त गरिरहेछ होइन। अरू किसिमका व्यवसायहरू चलिरहेछन् तर कम क्यापेसिटीमा, पुरा इन्भेस्टमेन्ट चाहिँ धेरै लेभलमा भएको छ होइन, तर चाहिँ क्यापेसिटी कम हुँदै गइसकेपछि त्यसले उत्पादन कम गर्यो। उत्पादन कम गर्ने बित्तिकै तपाईँको वेल्थ क्रिएसन भइरहेको छैन होइन।
भनेपछि जस्तो सरलाई मैले सिधा प्रश्न सोधेँ, जस्तो आज ब्याङ्कमा भएको रकम चाहिँ कहाँ गयो? ब्याङ्कमा गयो कर्जा लिन जानु सर्वसाधारण अथवा उद्योगिक व्यवसायी आम नागरिक होइन, सबै जाँदाखेरि लगानी छैन, होइन? तरलताको सङ्कट भनेर चाहिँ आज ब्याङ्कले भनिरहेको छ। भनेपछि सरकारले भन्छ खर्च गर्नुहोस् भनिरहेको छ। यो अवस्था के हो?
अनि यसो हो, अब हाम्रो अर्थतन्त्र नै आयातमुखी अर्थतन्त्र भयो होइन। अनि पैसा चाहिँ नि अब आयातमुखी, हामी सबै कुराहरू चाहिँ हामी यहाँ चाहिँ प्रडक्सन गर्दैनौँ भनेदेखि चाहिँ नि धेरै हाम्रो आफ्नो डोमेस्टिक प्रडक्सन छैन भनेदेखि हामी बाहिरबाट आयात गर्छौँ। बाहिरबाट आयात गर्नु भन्नुको मतलब पैसा बाहिर गयो होइन, बाहिर गयो।
हाम्रो पैसा बाहिर गयो,
अब तपाईँको चाहिँ अब
कुन कुन क्षेत्रमा गयो? जस्तो
सिओदेखि हवाईजहाजसम्म चाहिँ हामी किन्छौँ होइन। अब त्यसपछि चाहिँ हाम्रो खानेमुखहरू त बढ्दै गइरहेछ होइन। अब हाम्रो डोमेस्टिक प्रडक्सन चाहिँ कम छ। अब आयात हामीले घटाउनु पर्ने तत्कालै देखिएको चाहिँ जुन आयात घटाउनु पर्ने भएकै कारणले गर्दाखेरि अब अहिले अघि तपाईँले पनि भन्नुभयो कि अब राष्ट्र ब्याङ्कले आयात घटाउनको लागि चाहिँ केही मेजरहरू लियो, जुन कुरा आयात गर्दाखेरि चाहिँ त्यति धेरै ठुलो असर पर्दैन, आयात रोक्दाखेरि धेरै ठुलो असर पर्दैन, त्यस्तो खालको आयातलाई चाहिँ रोक्न खोजेको चाहिँ देखिन्छ र राष्ट्र ब्याङ्कले।
कि हिजोको दिनमा ब्याङ्कहरूले अनुत्पादक क्षेत्रमा कर्जा धेरै दिए, यसको मतलब कर्जा बढी गयो।
हेर्नुहोस् यसो छ, मैले अनुत्पादक क्षेत्रमा अब त्यसमा दुईवटा पाटो छ हेर्नुहोस् होइन। एउटा कुरो चाहिँ के छ भने अब आयात गर्नु हाम्रो नेसेसिटी थियो, किनभने हामीसँग केही पनि छैन, आफू त प्रोडक्सन केही पनि गर्दैनौँ होइन, धेरै कुरा हामी त प्रोडक्सन गर्दैनौँ, गऱ्यो भने पनि त्यो गर्ने प्रोडक्सनको लागि पनि र मटेरियल चाहिँ बाहिरबाट मगाउँछौँ होइन, भनेपछि पैसा त बाहिर गइरहेछ होइन।
त्यस्तो हाम्रो आयात चाहिँ कस्तो खालको,
अनि अब यो बेलामा के भयो भने चाहिँ हेर्नु
जस्तो आयात निर्यातको व्यापारीहरूको हातमा बढी पैसा गयो, यसको मतलब
त्यो होइन, त्यो बढी पैसा गयो भन्ने कुरो होइन कि त्यो किन व्यापारीहरू चाहिँ आयात निर्यातमा आयातमा बढी लागे भन्ने कुरोमा चाहिँ कन्जम्सन हुन्जेलसम्म त व्यापारीहरू त नाफाको खोज्ने हुन्छ होइन, नाफा गर्नु त लाग्छ व्यापारीहरूले होइन। अब यसको मुख्य जड हेर्नुहोस् अब तपाईँ हामीले चाहिँ एउटा सिरियसली हेर्नुपर्ने कुरा चाहिँ मैले देखेको चाहिँ के छ भनेदेखि है,
जस्तो हाम्रो व्यापारीहरूलाई एउटा पनि के आरोप छ भने उताबाट सामान यता ल्याए, आयातको विभिन्न सहुलियत लिएर फेरि प्याकेजिङ गरेर उतै पठाए।
होइन त्यो मात्रै होइन, त्यो कुरोमा त त्यसमा त केही लेभलको भ्यालु एडिसन होला, त्यसमा म धेरै कुरो भन्दिनँ हेर्नुहोस् होइन, किनभने यहाँ जस्तो घिउ तेलैको कुराहरू पनि घिउ तेल उता जान्छ होला होइन, अथवा कतिपय कुराहरू, तर सर्टन लेभलको भ्यालु एडिसन त हुन्छ, यहाँ पैसा त आएको छ होइन। मेन इस्यु के हो भने हामी
जस्तो खानेतेलको कच्चा पदार्थ यहाँ ल्याइन्छ फेरि उतै पठाइन्छ भन्ने गरिन्छ होइन।
होइन त्यसमा त सर्टन भ्यालु एडिसन छ, त्यसले अर्थतन्त्रलाई त्यति नकारात्मक असर पर्दैन हेर्नुहोस् है। अब सबभन्दा ठुलो कुरो के हो भने अब यो पिरियडमा देशमा आर्थिक क्रियाकलाप कम भएर देशमा चाहिँ बेरोजगारी बढेको कारणले गर्दाखेरि यहाँका युवाहरू बाहिर गए होइन, यहाँका युवाहरूले यहाँ प्रोडक्सन गर्नुभन्दा बाहिर गएर प्रोडक्सन गरे, त्यहाँबाट पैसा लिएर आए होइन। अब त्यो पैसालाई कसरी प्रयोग भयो भन्ने कुरोमा हामी कहिले पनि सोचेनौँ हेर्नुहोस्। त्यो पैसाले चाहिँ नि के भएको छ भने हामी हाम्रो अर्थतन्त्र हाम्रो चाहिँ लाइफस्टाइल नै के छ भने उपभोगतिर चाहिँ गइरहेछ। जब हामी बढी उपभोग गरिरहेछौँ, हाम्रो आफ्नो प्रोडक्सन छैन, बाहिरबाट प्रोडक्सन बाहिरबाट आयात गरेर लिएर आउँछौँ, पैसा बाहिर गयो। एकातिरबाट चाहिँ हामी रेमिटेन्सको पैसा आयो, रेमिटेन्सको चाहिँ हाम्रो यत्रो चाहिँ 25% भन्दा बढी चाहिँ नि हाम्रो जिडिपीको चाहिँ अंश छ भनेर हामी एकातिर त रमाएर बसिरहेछौँ। तर त्यो पैसा आएर के भइरहेछ भने त्यसले उपभोगलाई चाहिँ धेरै चाहिँ नि के अरे बढाइरहेछ। उपभोग बढायो, हामी आयात गर्छौँ, आयात गर्ने कुरोमा त्यही अब व्यापारीहरूले आयात गर्नु जहाँ नाफा देख्छ त्यसैमा गर्छ उसले, जे सामानहरू चाहिँ यहाँ तपाईँको उपभोग छ त्यो सामानहरू उपभोग उसले चाहिँ इम्पोर्ट गर्छ, इम्पोर्ट गर्यो त्यसपछि फेरि पैसा बाहिर गयो। अनि हामी चाहिँ एक हिसाबले यो शोधनान्तर स्थितिमा चाहिँ हामी धेरै पछाडि परिरहेको मेजर कारण चाहिँ त्यो छ। तर हामीले यही समयमा अर्को हिसाबको चाहिँ कसरी सोच्नु पर्थ्यो भनेदेखि यो आयात प्रतिस्थापनको लागि हामी के गर्न सक्छौँ त भनेर हामीले गर्नुपर्ने कुरा थियो। अब हामी खाद्यान्न नै पनि हामी त्यत्रो पहिला हामी आत्मनिर्भर थियौँ खाद्यान्नमै धेरै वर्ष अगाडि, त्यो लेभलको चाहिँ हामीले इम्पोर्ट गरेको पनि थिएन, खाद्यान्न अलिअलि इम्पोर्ट गरे पनि यो लेभलको इम्पोर्ट थिएन। अब अहिले खाद्यान्न नै पनि यति इम्पोर्ट गरिरहेको छौँ भने हामी यत्रो कृषि प्रधान देश भनेका छौँ, तर हामी कृषिमा उत्पादकत्व किन बढाउन सकेनौँ, उत्पादन किन बढाउन सकेनौँ, त्यो कुराहरूतिर हामीले राम्रोसँग सिरियसली सोच्न सकेनौँ। अब आज चाहिँ के छ भने राज्यले पनि के गर्छ भने अब वर्ल्ड वाइड हेर्दाखेरि हेर्नुहुन्छ भने कृषिमा हामीले एक लेभलमा चाहिँ फोकस गर्नु पर्थ्यो होला भन्ने मलाई लाग्छ। त्यो कृषिमा फोकस गर्नको लागि चाहिँ इस्यु के छ भने सुरुको अवस्थामा चाहिँ कृषिलाई अलिकति अगाडि बढाउने हो भने कृषिमा सब्सिडी नदिकन हुँदैन, वर्ल्ड वाइड नै त्यही देखिएको छ।
तर हामी कृषि कर्जा पनि अलिकति भनौँ टाठा बाठाले लिए अथवा ठुला उद्यमीको हातमा कृषि कर्जा पुग्यो, साना मझौला उद्योग व्यवसायको हातमा पुगेन भन्ने एउटा पनि कुरा छ। अर्को कुरा यहाँ Global Alliance for Banking and भ्याल्युजमा पनि आबद्ध भएर काम गरिसक्नु भएको हुनाले मुद्रास्फीति घट्दै अथवा बढ्दो अवस्थामा छ होइन, महँगी बढेको छ, विदेशी मुद्राको सञ्चित घटेको छ, यो अवस्थाले भोलि कुन कुन ठाउँमा असर पर्छ, म यो विषयमा तपाईँसँग आउँछु। दर्शकवृन्द, हामी हाम्रो नियमित प्रस्तुति इस्यु अफ the डेमा छौँ। आज मुलुकको अर्थतन्त्रमा किन समस्याहरू आइरहेका छन् भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। नबिल ब्याङ्कका अध्यक्ष उपेन्द्र पौडेल अहिले हामीसँग हुनुहुन्छ।
ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा फेरि यहाँलाई स्वागत छ। जस्तो यहाँको लामो ब्याङ्किङ अनुभवले यो यस्तो खालको घटनालाई हेर्दै आउनुभएको छ। विदेशी मुद्राको सञ्चित अझ घट्न सक्ने, घट्दै जाने भन्दै गर्दा भोलि कहाँ कहाँ असर पर्न सक्छ, यहाँहरू जस्तो ब्याङ्किङ म्यानेजरहरूले कति चनाखो हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब यसो छ हेर्नुहोस्, अब विदेशी मुद्राको सञ्चित चाहिँ हामी कहाँ घटबढ चाहिँ भइ नै राखेको हो होइन। अहिलेको अवस्थामा हामी त्यसरी चाहिँ प्यानिक हुनुपर्ने अवस्था छैन, म त त्यही भन्छु। किनकि मैले देखेको यो पिरियडमा मैले के देखेँ भने हामीले धेरै समस्याबाट चाहिँ हामी जुधेर आइरहेछौँ। यी समस्याहरूलाई चाहिँ हामी जहिले पनि पार पाएरै आएको हो। अघि पनि मैले भने कि माओवादी आन्दोलनको बेलामा पनि इकोनोमी धेरै तल गएर तल्लो अवस्थामा थियो, त्यहाँबाट पनि हामीले पार पाएका छौँ। त्यति बेला
जस्तो अहिले विदेशी मुद्राको सञ्चित 11-12 महिनाबाट घटेर 6 महिना होइन 6.5 महिनाको अवधिमा आउनु,
पनि कुनै बेलामा हामी 6-7, 7-8 महिनाको अवस्थामा पनि हामी पहिला भएकै हो, हेर्नुहोस्, नभएको होइन। यसलाई कन्ट्रोल गर्न सकिन्छ।
यसमा हामी सचेत भएन भने त अझ तल जान्छ नि।
सचेत त हुनुपर्छ, यस सचेत चाहिँ हामी डेफिनेटली हुनुपर्छ।
यो भनेको के हो सर? यसरी घट्दै जाने र हामी अझ कमजोर हुनु भनेको के हो?
अब यसमा हेर्नुहोस्, अब यसको लागि चाहिँ के चाहिन्छ होला भनेदेखि गभर्मेन्ट मात्रै होइन कि हामी जनता पनि सचेत हुनु पर्यो। अब आज हामी जनता पनि सचेत हुने भन्ने कुरो चाहिँ के छ भने अब आज राष्ट्रको कुरा छ, हामी आफ्नो कुरा छ भनेदेखि अब हामीले नचाहिँदो खालको कन्जम्सन चाहिँ हामीले कम गर्नु पर्यो। आज हाम्रा बच्चाहरूलाई हामीले के सिकाएको छौँ भनेदेखि चाहिँ नि एउटा आइफोन आयो भने नयाँ आइफोन आएपछि पुरानो आइफोन फालेर अर्को आइफोन हाम्रो बच्चाहरूलाई किनिदिन खोज्छौँ। आज बच्चाहरूले पनि माग गर्नु भएन, मलाई आइफोन चाहियो, मलाई यो चाहियो, ऊ चाहियो भनेर चाहिँ नचाहिने कुराहरू चाहिँ माग्नु भएन। तपाईँ हामीले पनि वर्षमा चाहिँ 4 जोर लुगा लगाइरहेको छौँ, 2 जोर लुगा किन्नु पऱ्यो। अब कि चाहिँ हाम्रो राज्यमै बनाएको चाहिँ लुगाहरू लगाउनुहोस्, तपाईँ राज्यकै प्रडक्सन चाहिँ उपभोग गर्नुहोस्। र बाहिरबाट लिएर आउने कुरोमा चाहिँ हामीले बाहिरबाट आएका कुराहरू कन्जम्सन गर्ने कुरोमा हामी जनताहरू पनि चनाखो हुनुपर्छ, हाम्रो व्यापारीहरू पनि चनाखो हुनुपर्छ, हाम्रो चाहिँ सबै बुद्धिजीवीहरू चाहिँ चनाखो हुनुपर्छ, इभन ब्याङ्कहरू, अरू राष्ट्रका अन्य निकायहरू सबै चाहिँ यसमा चाहिँ चनाखो हुनुपर्छ। इम्पोर्टलाई जसरी पनि घटाउँ र चाहिँ हामीले आयात प्रतिस्थापन गर्नको लागि domestic production of goods and domestic हाम्रो चाहिँ राज्यकै, हाम्रो नेपालकै आफ्नै चाहिँ सामानहरू चाहिँ प्रडक्सन गरौँ, हाम्रो आफ्नै आफै चाहिँ प्रडक्सन गरौँ।
तर हाम्रो अर्थतन्त्र
त्यसको लागि रियल इकोनोमी भन्छौँ नि हामी, वास्तविक अर्थतन्त्रलाई चाहिँ बढावा
त आयातमुखी छ, आयातले धानेको राजस्व छ, राजस्व घट्न थाल्यो भनेर फेरि अर्को चिन्ता बढ्न थालेको देखिन्छ।
होइन, त्यतातिर चिन्ता गर्नु भएन। त्यसपछि अरू राजस्व भने त इकोनोमिक एक्टिभिटिजहरू बढिसकेपछि त तपाईँको राजस्व त आफै आइहाल्छ नि, त्यसमा डराउनु पर्ने कुरा केही पनि छैन। हुनु पर्यो हाम्रो यहीँ प्रडक्सन हुनु पर्यो, यहीँ production of goods and services भन्नको मतलब अघि तपाईँलाई म के भन्दै थिएँ भनेदेखि यो चाहिँ हामी अब वास्तविक अर्थतन्त्रलाई सपोर्ट हुने खालको सबैले काम गर्नु पर्यो। ब्याङ्कले पनि लगानी गर्दाखेरि वास्तविक अर्थतन्त्रलाई चाहिँ सहयोग पुग्ने खालको लगानी गर्नु पर्यो, राज्यले पनि त्यही खालको लगानी गर्नुको लागि चाहिँ उत्प्रेरित गर्नु पर्यो र हामी जनताहरू पनि त्यसैतिर हामी चाहिँ अन्यसरी चाहिँ नचाहिने कुराको उपभोगतिर चाहिँ हामी जानु भएन। अनप्रोडक्टिभ खालको चाहिँ लगानीमा जानु भएन, अनप्रोडक्टिभ खालको कुराहरूमा चाहिँ हामी कहिले पनि अब लाग्नु भएन। अबको समय भने अलिकति सबैले संयमित भएर लाग्नुपर्ने समय छ। अघि तपाईँले भन्नुभयो ब्याङ्कहरू चाहिँ कसरी गए यो भन्ने कुरोमा चाहिँ म त्यसै कुरा मैले जोड्न चाहेँ कि के भने अब ब्याङ्क अथवा अन्य जुन संस्थाहरू जति व्यवसायहरू पनि हामी बढी नाफामुखी भयौँ। हामी नाफामुखी होइन कि हामी चाहिँ एउटा चाहिँ असर, पोजिटिभ असर दिने खालको चाहिँ हुनु पर्यो। नाफा सेवामुखी र प्लस चाहिँ हामीले चाहिँ नि तत्काल नाफा हेर्ने नि लङ टर्म सोच्नु पर्यो।
भने सेवामुखी बढी हुनु पर्यो।
अब सबैले लङ टर्म सोच्नु पर्ने चाहिँ अवस्था।
तर आज ब्याङ्कहरूमाथि एउटा आरोप छ निजी क्षेत्रको, त्यो एउटा छाता संस्थाहरूको, प्रतिनिधिमूलक छाता संस्थाहरूको पनि एउटा गुनासो छ, ब्याङ्कहरूले धेरै कमाए, व्यापारीहरू अथवा निजी क्षेत्रले लगानी गर्न सकेनन् भन्ने एउटा कुरा छ, धेरै गुनासो छ नि त। फेरि
अब त्यो यसो छ हेर्नुहोस्, अब त्यो दुइटै पाटा हो। ब्याङ्कहरूले पनि कमाउनु खोजेको हो, नखोजे भन्न सक्दिनँ, तर ब्याङ्कहरूले कमाएकोमा चाहिँ एउटा कुरा हेर्नुहोस् तपाईँले कि ब्याङ्कको लगानी धेरै छ, ब्याङ्कको चाहिँ क्यापिटल बेस धेरै छ। जस्तो अहिले तपाईँले भनौँ न नाबिल ब्याङ्ककै कुरा गर्नुभयो भने नाबिल ब्याङ्कको चाहिँ पुँजी 30 अरबभन्दा बढी छ होइन। 30 अरबभन्दा बढी पुँजी भएको ब्याङ्कले 3-4 अरब कमायो भने कति त 12-15% भन्दा बढी कमाएको छैन।
तपाईँ हेर्नुहोस् अरू व्यापारमा कति छ, त्यो हामीले त धेरै कुरा त हामी देख्न सक्दैनौँ, कतै ब्याङ्कहरू त सबै सबै देखाइदिएको छ होइन।
तर ब्याङ्किङ क्षेत्रको सुशासनको कुरा पनि उठिरहेको छ।
हो हजुर, सुशासन पनि राम्रो छ। भनेपछि ब्याङ्किङ क्षेत्रले कमायो भनेर कसैले कम्प्लेन गर्नु चाहिँ जरुरी छैन। किन जरुरी छैन भने त्यो सुन्नु न, म यसरी के जोड्न चाहेँ भने ब्याङ्किङ क्षेत्रले कमायो भन्नुभन्दा अगाडि ब्याङ्किङ क्षेत्रकै लगानी 80% लगानी गरेर उहाँहरूले व्यवसाय गर्नुभएको छ।
तर एउटा प्रश्न चाहिँ उठाउन चाहन्छ नि, यस्तो बेलामा नि राष्ट्र ब्याङ्कको स्वायत्त भूमिका, नियमनकारी भूमिका, अर्थ मन्त्रालयको अभिभावकत्व कस्तो खालको हुनुपर्थ्यो, हुनुपर्छ अझ?
अब यसमा चाहिँ सबैले आफआफ्नो भूमिकामा बसेर काम गर्ने हो, आफआफ्नो भूमिकामा कसैले पनि इन्क्रोच गर्नु हुँदैन। तर चाहिँ यस कुनै कहिले कहिले चाहिँ कुनै कुनै अवस्थामा चाहिँ केही कस्तो हुन्छ भने सबैको आफआफ्नो किसिमको अब्जेक्टिभ हुन्छ होइन। त्यो अब्जेक्टिभ फुलफिल गर्नलाई उनीहरूको कार्य दिशा चाहिँ अलिकति फरक हुनसक्छ होइन। त्यो फरक भइरहेछ भने बसेर त्यो कार्यदिशालाई चाहिँ नि ल अब कसरी एउटा कन्सल्टेटिभ हिसाबले चाहिँ एउटा बाटो निकाल्न पऱ्यो नि त होइन।
गभर्नर र अर्थमन्त्रीको द्वन्द्व चाहिँ के भनेको एउटा असमझदारीबाट आयो अथवा भ्रमबाट आयो?
अब त्यो विषयमा पर्सनल विषयमा त म जान चाहन्न हेर्नुहोस् होइन, किनभने अब म ब्याङ्किङ क्षेत्रमै भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू बोल्न त म मिल्दैन। तर म एउटै कुरो चाहिँ के भन्छु भनेदेखि हामी कन्सल्टेसन गरेर होइन, अर्थ मन्त्रालय पनि राष्ट्र ब्याङ्क पनि अन्य त्यति मात्रै भन्दिनँ म, व्यावसायिक क्षेत्र पनि अब एफएनसिसिआईहरू हामी ब्याङ्कर्सहरू सबै होलाौँ है, सबैजना मिलेर एउटा चाहिँ गन्तव्य हामी चाहिँ सबै स्टेक होल्डरहरू बसेर हामी यो यो गरौँ भनेर एउटा चाहिँ हामी त्यो सोल्युसन किन निकाल्न सक्दैनौँ? यो त हामी सबैको प्रब्लम हो नि, यो राज्यको मात्रै प्रब्लम होइन, अर्थ मन्त्रालयको मात्रै प्रब्लम होइन, यो राष्ट्र ब्याङ्कको मात्रै प्रब्लम होइन, यो ब्याङ्किङ क्षेत्रको पनि प्रब्लम हो र यो चाहिँ व्यावसायिक क्षेत्रको पनि प्रब्लम हो भनिसकेपछि हामी सबैजना एउटै टेबलमा बसेर ल यसो गरौँ भन्ने खालको एउटा सोल्युसन त निकाल्न पर्ने, सबैले सबैलाई गाली गरेर बस्नु हुँदैन हामी।
त्यो इमान्दारिता भनेको निजी क्षेत्रको पनि चाहियो। एउटा कुरा, ब्याङ्किङ क्षेत्रको अवस्था, ब्याङ्किङ प्रणालीको अवस्था चाहिँ के छ सर संक्षेपमा?
होइन, ब्याङ्किङ प्रणाली अहिले पनि ठिक छ। किन भन्नु छ भने अब अहिले यो लिक्विडिटीकै हामी कुरा गरिरहेको छौँ, ठिक छ। अहिलेको अवस्थामा ब्याङ्कहरूले धेरै एग्रेसिभली पहिलाको जस्तो एग्रेसिभली पैसा दिन सक्ने अवस्था छैन लिक्विडिटी मेन्टेन गर्ने पर्पजको लागि, किनभने
ब्याङ्कहरू हात बाँधेर बसेको हो या ब्याङ्कहरूले
होइन ब्याङ्कहरू हात बाँधेर बसेको छैन, सकेसम्म डिपोजिट मोबिलाइजेसन गर्नु चाहिँ खोजिराखेको छ ब्याङ्कहरूले होइन। र यो बेलामा चाहिँ नि ब्याङ्कहरू आफू अहिले मेरो विचारमा चाहिँ एकदमै संयमित भएर काम गरिरहेका छन्। यो 2-3 महिनाको पिरियड यो जुन यो समयमा अब अलिकति कन्ट्रोल गरेर ब्याङ्कहरू अगाडि बढिरहेछन् नि, यो कन्ट्रोल गरेर ब्याङ्कहरू अगाडि बढ्नै पर्छ। अनावश्यक चिजको लाइनमा ब्याङ्कले फाइनेन्स गर्नु हुँदैन, मेरो प्रफिट बढ्छ भनेर त्यो भोल्युम बढाउनुको लागि ब्याङ्कहरूले चाहिँ अगाडि त्यसरी चाहिँ जानु हुँदैन होइन। जब हामी दीर्घकालीन हिसाबले सोचेर चाहिँ अब प्रोडक्टिभ सेक्टरलाई मात्रै लगानी गरेर त्यतातिर मात्रै फोकस गरेर हामी लगानी बढाएर जान्छौँ भनेदेखि चाहिँ नि अलिकति राष्ट्र ब्याङ्कले एक लेभलको बुझिदिनुपर्छ होला ब्याङ्कहरूको अहिलेको समस्या होइन। त्यसलाई बुझेर अब यसमा चाहिँ कसरी सपोर्ट गर्न सकिन्छ त होइन। जस्तो रिफाइनेन्स झिकिदिनु भयो उहाँहरूले होइन, रिफाइनेन्स झिकिदिनु हुँदैन यस्तो समस्यामा, रिफाइनेन्स दिनुपर्छ, अझै पनि दिनुपर्छ, अझ बढाउनुपर्छ भने बढाउनुपर्छ होला। त्यो गरेर ब्याङ्कहरूलाई विश्वास दिने हो। अर्थ मन्त्रालयले पनि ब्याङ्कहरूलाई विश्वास दिनुपर्छ, राष्ट्र ब्याङ्कले पनि ब्याङ्कहरूलाई विश्वास दिनुपर्छ। ब्याङ्कहरूले पनि अर्थ मन्त्रालय राष्ट्र ब्याङ्कहरूलाई चाहिँ गाली गर्ने होइन, उहाँहरूले पनि कसैलाई गाली गर्ने होइन। सबै यो त एकजुट हो, यो त हामी सबैको साझा समस्या हो। यो साझा समस्या समाधान गर्नको लागि हामी साझा हिसाबले चाहिँ एउटा साझा चाहिँ एजेन्डा बनाएर अगाडि बढ्नुपर्छ होला,
साझा मिलन बिन्दु खोज्नु पर्यो? सबैले यो सङ्कटमा सहकार्य होइन, आरोप प्रत्यारोप होइन, गलत प्रचार भन्दा पनि।
सहकार्य गरेर जानुपर्छ। एकअर्काको अवस्था बुझेर चाहिँ अगाडि बढ्नु पर्यो। कसैलाई दोषारोपण गर्ने होइन, दोष त हामी सबैको छ, मैले भने नि।
हिजो यहाँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, हिजो ब्याङ्किङ क्षेत्रको पनि कमी कमजोर रह्यो, सरकारको कमी कमजोर रह्यो, अर्थ मन्त्रालय होला, ब्याङ्किङ क्षेत्र, निजी क्षेत्रका उद्योग व्यवसायहरू होइन, एफएमसिआई होला, च्याम्बर, सिएनआई जे जे होला, यी सबैले आफ्नो लुथाचुडीमा लागे। अब त्यस्तो अवस्था होइन, एउटा मिलन बिन्दु खोजौँ भन्ने यहाँ।
मिलन बिन्दु खोजौँ र हामी सर्ट टर्म नसोचौँ, दीर्घकालीन सोचौँ, राष्ट्रको लागि सोचौँ, आफ्नो संस्थालाई सोचौँ, आफूलाई नसोचौँ। आफूलाई सोच्ने समय पछि छ, छँदैछ।
हस्, बृहत्तर सोचको आवश्यक छ। हस्, यहाँले महत्त्वपूर्ण यहाँको एउटा अनुभव, खारीको विचार राख्नुभयो र एउटा निकास पनि दिनुभएको छ, यसको लागि धन्यवाद सर।
धन्यवाद, मलाई पनि यहाँ केही कुरा राख्ने मौका दिनुभयो, धन्यवाद।
आजको लागि न्यूज 24 टेलिभिजनको नियमित प्रस्तुति इस्यु अफ the डेको पनि समय पुरा भएको छ। हामीसँग आज हाम्रो छलफलमा हुनुहुन्थ्यो नबिल ब्याङ्कका अध्यक्ष, उहाँ भर्खरै पनि नेपाल व्यवस्थापन सङ्घमा निर्वाचित हुनुभएको छ अध्यक्षका रूपमा र अध्यक्ष आज म्यानका अध्यक्ष तथा नबिल ब्याङ्कका अध्यक्षका रूपमा रहनुभएको छ उपेन्द्र पौडेल। उहाँको समय र विचारको लागि पनि धन्यवाद। नियमित प्रस्तुतिबाट क्यामेरामा साथीहरू अशोक मानन्धर र प्रभात थापाका साथ म नवराज चालिस पनि बिदा माग्छु। नमस्कार।